दृढ, अटुट र दरिलो आत्मविश्वासलाई न अशक्तताले छेक्छ न परिस्थितिले भन्ने उदाहरणीय पात्र हुन् बुद्ध गुरुङ। 22 वर्षको उमेरमा ब्रेन ट्युमर भएर जटिल शल्यक्रिया गरेका गुरुङ अहिले 55 वर्षका भए। यही ब्रेन ट्युमरका कारण उनले अध्ययनलाई निरन्तरता दिन सकेनन्। शारीरिक रूपमा उनी शक्त व्यक्ति जस्तो काम गर्न सक्दैनन्, तर केही गर्नुपर्छ भन्ने हुटहुटीले उनी आफू जन्मेकै स्थल स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका 1 बेझाङमा उनले अर्ग्यानिक मौलिक स्वाद पस्किने हेतुले 8 वर्ष अघि बेझाङलाई चिनाउन ब्लू हेभन एग्रो फार्म नामको रिसोर्ट सञ्चालन गरे। उनको यो अवधारणालाई सबैले रुचाए। अहिले फार्ममा आउने आन्तरिक पर्यटक एवं पाहुनाहरूले उनले दिने मौलिकपनलाई बेसरी रुचाएका छन्। आफ्नै जमिनमा कोदो, मकै, गहुँ, धान र फापर जस्ता अन्न लगाएर उनले रिसोर्टमा आउने पाहुनालाई अर्ग्यानिक खाना खुवाउने गरेका छन्। उनले फार्ममा खसी, बोका, कुखुरा पालेका छन्। त्यहाँ पुग्ने पर्यटकहरूलाई मौलिक खानाका परिकारसँगै उनले आफ्नै फार्ममा तयार भएको मासु र लोकल अन्डाको स्वाद चखाउने गर्छन्। पहाडको चिसो हावा र चिसो पानीको सम्मिश्रणले उनले पस्किने स्वादलाई अझ पृथक बनाएको छ। आउने पाहुनालाई उनले स्थानीय जातका भैँसीको दुध समेत खुवाउने गर्दछन्। वरिपरि पहाड, हरियाली वातावरण, स्वच्छ हावा र त्यहाँबाट देखिने हिमशृङ्खलाको दृश्यले जो कोहीलाई पनि आनन्दित तुल्याउँछ। प्राय बुद्ध फार्ममा नै व्यस्त रहन्छन्। फार्मका कामदारसँगै उनी आफूले सक्ने काम गर्छन्। फार्ममा पहिलोपटक पुग्ने जो कोही पनि खुसी भएर फर्कने गरेको उनी बताउँछन्। हिँड्दा लरबराउने र प्रष्ट बोलीमा केही कठिन भए पनि उनको सरल र मिजासिलो व्यवहारले उनलाई सबैले रुचाएका पनि छन्। मान्छेहरू गाउँ छोडेर सुविधा खोज्दै सहरमुखी भए पनि उनी आफ्नै जन्मभूमिको माटोसँग खेल्न पाउँदा आनन्द लाग्ने गरेको उनी बताउँछन्।
आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुलो हुन्छ। यो ठाउँ, यो बेझाङ गाउँ हिजो नितान्त 10-12 घर गुरुङ घर थियो। सहरीकरणले गर्दा युके, हङकङ, काठमाडौँ, पोखरा गयो सबै मान्छे। अनि म बिरामी मान्छे, केही गर्नुपर्छ, बाँचुन्जेल बाँच्नु थोरै छ, गर्नु धेरै छ भनेर मैले यो अभियान ल्याएँ।
कृषिसँग जोडिएको यो फार्मको आम्दानीबाट उनले पोखरामा घर बनाएका छन्, छोराछोरी पढाएका छन्। उनको फार्ममा आउने जो कोहीलाई पनि अहिले उनले सङ्घर्ष अनि अमूल्य जीवनको पाठ सिकाउने गरेका छन्। फार्मलाई अझ फराकिलो र व्यवस्थित गर्ने उनको आगामी लक्ष्य छ। आफ्नो परिश्रमले जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट हुन सक्नुपर्ने उनको भनाइ छ। गर्ने अठोट र सङ्कल्प भए शारीरिक मानसिक केही कुराले नछेक्ने बुद्ध बताउँछन्। बुद्धका उपदेशले यहाँ आउने जो कोहीलाई पनि फरक ऊर्जा मिल्ने गर्दछ। शान्त र सरल स्वभावका बुद्धको बुद्धिले गाउँलाई चिनाएको छ, उनको जन्मभूमिको माटोलाई चिनाएको छ।
हाँसेर बोलेको कसले देउछ हृदय जलेको, डाँडैमा पिपल सारेर भेट हुन आउनु है मायालु, त्यही पिपल दाहिने पारेर। हस् त, यति भन्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद।